नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी गल्फका विषयमा चर्चा गर्न गइरहेका छौँ। काठमाडौँमा आयोजना हुन लागेको स्वर्गीय आङछिरिङ शेर्पा कप गल्फ प्रतियोगिता कस्तो होला त, साथसाथै नेपालमा गल्फको भविष्यका बारेमा कुराकानी गर्नका लागि आज हामीले अतिथिका रूपमा सचिन भट्टराईलाई आमन्त्रण गरेका छौँ। सचिन भट्टराई नेपालमा स्थापित गल्फ प्रशिक्षक हुनुहुन्छ र विश्वका 100 जना उत्कृष्ट गल्फ प्रशिक्षकमध्ये उहाँ पर्न सफल भएका एकजना नेपाली हुनुहुन्छ। आङछिरिङ शेर्पा 3 दशकसम्म यो गल्फ खेलसँग आबद्ध रहनुभयो। तपाईँ पुराना प्रशिक्षक हुनुहुन्छ। उहाँलाई कसरी सम्झनुहुन्छ यो गल्फको मैदानमा र गल्फको विकासमा उहाँको योगदानलाई?
उहाँमा त निकटमा भएको म भयो 15-20 वर्ष जति नै भयो उहाँसँग निकटमा भएको, तर 14 वर्षदेखि चाहिँ म अझै नजिक नै उहाँसँग छु। अब रोयल नेपाल गल्फ क्लब चाहिँ उहाँको चाहिँ एउटा फर्स्ट पार्ट भनेको रोयल नेपाल गल्फ क्लब नै भयो। उहाँको आफ्नै आफ्नै गल्फ कोर्स हुँदै पनि यो प्रतिको लगाव र माया चाहिँ कन्टिन्यू नै भइरह्यो उहाँको। किनभने यस क्लबलाई माया गर्ने, यहाँ आएर हप्ताको चाहिँ सोमबार, मङ्गलबार, बुधबार र बिहिबार उहाँको ग्रुपसँग खेल्ने, अनि त्यसपछि उहाँको ग्रुपसँग खेल्दाखेरिको जुन रमाइलो पार्टहरू छ र त्यो त अब सबैलाई थाहा भएकै कुरा हो। अब त्यो मध्येको नजिक त उहाँमा छँदैछ। र विकासको क्रममा गर्ने हो भने अब गल्फलाई जसलाई पनि अब जस्तै एमेचर लेभलको खेलाडीहरू होस्, प्रोफेसनल लेभलको खेलाडी होस्, अब हामी प्रशिक्षक जस्तो हामी पनि प्रोफेसनल भएर गल्फ खेल्यौँ, प्रशिक्षक भयौँ, त्यसमा सहयोग गर्ने भएमा जहिले पनि उहाँ एक कदम अगाडि नै र कहिले प्रत्यक्ष रूपमा अगाडि बढ्ने र नै अप्रत्यक्ष रूपमा पनि उहाँले चाहिँ पछाडि बसेर पनि उहाँले चाहिँ एउटा सहयोग गरिरहने भावना उहाँको पहिलेदेखि नै भइरह्यो। र अब सिक्ने र सिकाउने सम्बन्धमा चाहिँ म अब आफ्नै यहाँ ड्राइभिङ रेन्जमा आफू यहाँको इन्चार्ज पनि भएको कारणले उहाँ आउनुहुन्थ्यो, आएर चाहिँ अब प्र्याक्टिस गर्नुहुन्थ्यो। म अरूलाई सिकाइरहेको थिएँ, अनि उहाँले जिस्काएर भन्नुहुन्थ्यो कि हाम्रो स्विङ चाहिँ अब के खराब भएको छैन, हामीलाई स्विङ नसिकाउने भन्नुहुन्थ्यो। त्यो किसिमको लागि अब जस्तो उहाँको मान्छेले चाहिँ अब स्विङ सिकाउने भन्दा हामीहरूलाई पनि अलिकति उत्साहित हुने, ओ मैले त अब आङछिरिङ सरलाई पनि मैले चाहिँ सिकाउनु पाएँ भन्ने किसिमको दुई चारवटा क्लिपहरू मसँग सायद मसँग छ, त्यो क्लिपहरू उहाँलाई सिकाउँदाखेरिको। र खेलको विकासमा र सिक्ने सिकाउने विकासमा उहाँको जस्तो योगदान चाहिँ अब सायदै अब अहिलेसम्म देखिएको छ होला, तर अरू चाहिँ मैले देखिएको छैन। उहाँले जति सहयोग गर्नुभएको छ, व्यवसायिक सबैलाई समेट्नु भएको छ कि उहाँले। अब एकजना अब एमेचर लेभल मात्रै, अब यो लेभल मात्रै भनेको छैन, यो होल गल्फलाई नै उहाँले समेटेर लिएर जानुभएको थियो। तर देखिने हिसाबमा चाहिँ उहाँले गर्नुभयो भने कसैले देखि थाहा पाउँदैन, तर हामीलाई चाहिँ थाहा छ उहाँले कति सहयोग गर्नुभएको थियो भनेर।
उदागत रूपबाट भन्दाखेरि उहाँले गल्फको विकासको लागि के के योगदान गर्नुभयो, त्यसको सम्झना गरिदिनुहोस् न।
अब यो उहाँ विकासको लागि चाहिँ अब खेलप्रतिको लगाव जसले गरिरहेको छ, जस्तै जसले पनि स्टार्ट गरिरहेको छ गल्फ, यदि उनीहरूलाई खेल्न सकेको छैनन् भन्ने हिसाबले पनि अब मेम्बरसिपको कुराहरू भए या अब क्लबहरू दिने कुराहरू भए या कसैलाई के भनेर गरिदिने कुराहरू भए, खेलको विकासको कुरा मात्रै जसले नसक्नेहरूलाई, अन्डर प्रिभिलेजकाहरूलाई उहाँहरूले चाहिँ धेरै हेल्प गरिदिनु भयो। अब कम्पिटिसनहरू गर्ने गराउने हिसाबमा अब आफ्नै गल्फ कोर्स हुँदाखेरि पनि उहाँले अब धेरै कम्पिटिसन गराएर पनि एउटा पार्ट त्यसबाट पनि छ। र काठमाडौँमा मात्रै नभइकन अब धरानमा, पोखरामा पनि कम्पिटिसनहरूमा चाहिँ उहाँ आफै पनि पार्टिसिपेट हुने र उहाँहरूले पनि सबैलाई फोर्स गरेर त्यो ठाउँमा चाहिँ कम्पिटिसनहरू गराउने।
यो एयरपोर्ट स्थित गल्फ क्लबलाई बचाउनको लागि उहाँको योगदान,
उहाँको त धेरै ठुलो योगदान भयो। त्यही कारण त आजसम्म अहिले पनि अब हामी अहिले यहाँ बस्न पाइरहेका छौँ, हामीले खेल्न पाएको छ, अति कति नयाँ प्लेयरहरू सुरु भएको छ। त्यो बेला पनि हामीले सुनिरहेको थियौँ, पहिलेदेखि नै जान्छ जान्छ भनेको। त्यो टाइममा हाम्रो लिज यहाँको सिद्धियो, उहाँले अब लिज बढाइदिनुलाई धेरै धेरै ठुलो योगदान उहाँले गरिदिनु भयो। त्यो सम्झना चाहिँ अब त्यो जीवनकालसम्म रहि नै रहनेछ।
उहाँको सम्झना ताजा राखिराख्नुको लागि के गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
उहाँलाई अब उहाँको हिसाबमा अब उहाँले जुन हिसाबले अब डेभलप गर्नु खोज्नु भएको हो, अब नसक्नेहरूलाई गराउनु खोज्नु भएको हो, कम्पिटिसनको विषयको कुराहरू पनि भए, अब अन्डर प्रिभिलेजकाहरूलाई पनि भए, त्यो राख्नलाई जुन उहाँको पहिलेदेखि नै उहाँले भन्नुहुन्थ्यो, अब सिकाउनलाई अब मसँग प्रत्यक्ष रूपमा गर्दाखेरि चाहिँ अब तिम्रो सिकाइ राम्रो छ, तिमी चाहिँ यो गर्दै गर, मलाई धेरै कुराहरू उहाँको बिचमा हामी बिचमा कुरा भएको छ, तिमी गर्दैछौ, तिम्रो राम्रो छ भनेर मलाई पर्सनल रूपमा उहाँले भन्नुभएको छ। अनि त्यो उहाँ जस्तो मान्छे त्यसरी भन्दाखेरि चाहिँ उहाँकै वर्डलाई कन्टिन्यू नै मैले अहिले गरिरहेको छु भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि नै मलाई जहाँसम्म लाग्छ म त्यो गर्नुले नै त्यो पार्ट नै उहाँको मैले सम्झिने पार्ट चाहिँ उहाँलाई यो नै छ।
कस्तो लाग्छ नेपालको गल्फको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
मलाई अहिलेको परिवेश, पहिला चाहिँ हामी खेल्दै जाउँ गर्दै जाउँ भन्ने थियो, एउटा एमेचर लेभलमा खेल्नुपर्छ भन्ने सोचमा आएर हामी लिएर गयौँ।
जाँदै गइरहेको थियौँ, जाँदा जाँदै अब एउटा लेभलमा सुरु भयो, त्यसपछि बाहिर गयो भनेपछि अब हामी सँगै थियौँ, हामी सँगै जाँदाखेरि खेल्न सक्दैन भन्ने हिसाबमा थियो। कतिपय हुन्छ नि अब इन्टरनेसनल लेभलमा गर्न सक्दैन उसले यो भन्ने कुरा धेरै भयो, तर हामी खेल्न सक्छौँ गर्छौँ भन्दै जाँदा जाँदा उसले त्यो ठाउँमा खेले पनि म आफू पनि सँगसँगै थिएँ। भनेपछि यति त रहेछ नि, हामीले यो त भन्दा यो प्र्याक्टिस गऱ्यो भने त हामी सक्दो रहेछौँ भन्ने कुरा त्यहाँबाट कन्फिडेन्स बिल्ड मलाई पनि भयो। र जहाँबाट हामी जुन 17मा हामी फर्किसकेपछि अब के के कोर्स हामीले नगरेको चिजहरू यहाँ हामीले यहाँ सँगै बसेर नगरेको चिजहरू हामीले सुरु गर्न थाल्यौँ। निरन्तरता दिनु पऱ्यो, खेल्न पनि पऱ्यो। अब माहौल अलिकता कमजोर चाहिँ छ नै, टेक्नोलोजी अलिकता बढ्ता भए पनि हामीले डेफिनेटली पनि एउटा त्यो लेभलसम्म चाहिँ हामीले खेल्न सक्छौँ, त्यति चाहिँ कन्फिडेन्ट लिएर फर्केका छौँ। अब 2-3 साल जति भयो, अहिले आफूले जति पनि सिकेका चिजहरू र आफूले नगरेका चिज त्यो टाइममा नगरेका चिजहरू अब मैले गर्न सुरु गरेको छु। जति पनि बच्चाहरूलाई सिकाउँछु त्यो अब खालि एउटा गल्फ स्विङ मात्र नभए पनि धेरै कुराहरू यो बिचमा इन्भल्भ हुने रहेछ, त्यो पार्टमा पनि इन्भल्भ गराएर लिएर जान खोजिरहेको छु। र जति पनि प्रतिमाको जति पनि एक्सपिरियन्सहरू छ त्यो कुरा पनि आफूले सिकिरहेको छु। के केहरू उसले त्यहाँ ट्रेनिङ गरेको छ, कुन कुन कुराहरू सिकेको छ, अब हामीले के गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि त्यो सल्लाह लिएर पनि अहिले काम गरिरहेको छु। र मलाई जहाँसम्म लाग्छ अब आजकल अहिले त म भन्दिनँ, किनकि प्रतिमा शेर्पासँगको हामी जुन टचमा जति वर्ष लाग्यौँ त्यतिकै वर्षको बिचमा 2-3 वर्षको बिचमा हामीले एउटा राम्रो खेलाडीहरू अरू पनि हामीले निकाल्न सक्छौँ, त्यति विश्वास चाहिँ छ र हामी गर्न सक्छौँ पनि।
यसका साथसाथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।